In North Dakota, in all over the state of US, and throughout the nations. प्रभु येशू नै हाम्रो निम्ति हिरो हुनुपर्छ। Hallelujah. Everything should be zero, but Jesus should be hero. Hallelujah. जब मैले प्रभु येशूलाई पाएँ, again try to understand me, जब हामी प्रभुलाई विश्वास गरिसकेपछि हामी पनि हिरो हिरोनीहरू हौँ। संसारको निम्ति घमण्ड गरेर आफ्नो रुपियाँ पैसामा, काममा अर्थात् जातित्वमा हिरो हुनु होइन, तर प्रभुमा हामी हिरो हुनुपर्छ। प्रभुको निम्ति हामी संसारमा हामी प्रभुको निम्ति एकदमै ज्योति अनि नुन डाँडामा बसालेको सहर झैँ भएर हिँड्नुपर्छ। Now when we are in Christ, we are also hero and heroine. Amen. Because he said, you are the salt of this earth. तिमीहरू संसारका नुन हौ। You are the light of the world. And you are the city set up on the top of the hill. अनि हामी चाहिँ यत्रो मगरमा भन्छ छुम्पा डान्से। कतिजना मगर हुनुहुन्छ यहाँनिर? यस, छुम्पा डान्से भनेको यत्रो अँध्यारो अनुहार पारेर हिँड्ने खालको हामी हुनु हुँदैन। हालेलुया। त्यसलाई चाहिँ मगरले भन्छ छुम्पा डान्से। यत्रो अनुहार पारेर हिँड्ने होइन हामी। हामी जहिले पनि शिर उचालेर प्रभुको निम्ति जग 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 बलेर हिँड्नुपर्छ।
आमेन।
आमेन। अनि यहाँनिर तपाईँहरू सबै जग जग बलिरहेको छ नर्थ डाकोटाको विश्वासीहरू। अघि मैले यहाँनिर लाइभ लगाइदिएँ, अनि सबै इन्डियाकोले, नेपालकोले, अमेरिकाले हेरिरहेका छन्। अनि जुनसुकै कुराहरूमा लाइभ लगाउँदिनँ, नराम्रो कुराहरूमा, संसारको रङ्गी चङ्गी कुरामा लाइभ होइन, त प्रभुको निम्ति लाइभमा लगाइदिनु, चाहे संसारको मान्छेले देख्न सकोस्। हाउडीमा खाना पकाइराखेको, कता केटीसँग बोलिरहेको, केटा केटासँग त्यो लाइभमा लाउनु होइन, तर प्रभुको निम्ति तपाईँ जे पनि गर्नुहुन्छ त्यो लाइभमा लगाइदिनु, संसारको मान्छेले देख्नेछ। हालेलुया, हालेलुया। यस्तो कुराहरू किनभने हाम्रोमा अहिले डिभाइस छ नि त, त्यो डिभाइसले संसारभरि नै हामी कभर गर्न सक्छौँ प्रभुको निम्ति, प्रभुको निम्ति। एस्तेरको पुस्तक एक अध्यायमा त्यहाँनिर राजा अहस्वरस राजाले भारतसम्म उनले राज्य गर्छन्। उनले 127वटा प्रान्त, प्रोभिन्स अर्थात् राष्ट्रमाथि उनले राज्य गरेको हुन्छ। शक्तिशाली राजा, धनी राजा। अनि 180 दिनसम्म उसले त्यहाँनिर ठुलो एउटा एक्जिबिसनको उसको शक्ति, डिग्निटी, उसको के भन्छ प्रभाव, उसको एउटा के भन्छ शक्ति देखाउनुको निम्ति उसले 180 दिनसम्म चाहिँ म जस्तो राजा कोही पनि छैन, मेरो जस्तो धन सम्पत्ति कोही छैन भनेर उसले त्यहाँनिर पुरै गल्लीतिर, महलतिर, अर्थात् राजदरबारमा, राजदरबारदेखि बाहिर सबै उसले डेकोरेट गरेर चाहिँ त्यहाँका सम्पूर्ण अफिसर्सहरूले, गार्डहरूले डेकोरेट गरेर झिलिमिली बनाएको हुन्छ, चाड जस्तो बनाएको हुन्छन् उनीहरूले, उनीहरूको शक्ति देखाउनको लागि। प्रभु येशू ख्रिस्ट राजा हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रिस्ट राजा हुनुहुन्छ। उहाँको निम्ति त हामीले जहिले पनि 180 दिन मात्रै होइन, तर जहिले पनि प्रभुको निम्ति हामीले हरेक कुराहरूमा हाम्रा घरै झिलिमिली, हाम्रो जीवनै झिलिमिली, खालि त्यो देउसीरे खेल्ने बेला झिलिमिली झिल्का भन्दै यो गर्ने होइन, हामी प्रभुको निम्ति जहिले पनि झिलिमिली बनाएर चाहिँ डेकोरेट, बाहिर पनि डेकोरेट, भित्र पनि डेकोरेट, प्रभुलाई भित्र हिरो बनाएर हामी राख्ने।
आमेन।
हालेलुया। अनि उसले सारा संसारले मलाई देखोस्, सारा संसारले मलाई देखोस्, मेरो राज्यले देखोस्, मेरो अनि मलाई आदर सम्मान दियोस्। अनि इन्डिया पनि एस्तेरको पुस्तक एक अध्यायमा, एक अध्यायको 1-2 पदमा इन्डिया पनि आएको छ। अरू अरू नामहरू त्यहाँनिर अमेरिका भन्ने नाम आएको छैन, तर इन्डिया भनेर बाइबलमा आएको छ है। त्यसले गर्दाखेरि नि इन्डिया पनि एउटा शक्तिशाली आशिषित देश हो। हालेलुया। बाइबलमा इन्डिया भनेर पनि आएको छ। आजभोलि त्यसले गर्दा इन्डियाबाट आएको मान्छेहरू खतरै हुन्छ। मेरो साथी सामुएल सेनगुप्ता हुनुहुन्छ, ऊ खतरा हो, संसारभरि प्रचार गर्दै जानुहुन्छ। अनि एक दिन यहाँ आओस् भन्ने मेरो प्रार्थना छ। इन्डियाबाट आउने रेभरेन्ड ज्योतिहरू छ, धेरै प्रार्थना गर्ने, घुँडामा बसेर प्रार्थना गर्ने इन्डियाका मान्छेहरू। हालेलुया। अनि त्यो इन्डियाकै छेउछाउमा बसेका हामी हिमाली जातिहरू। हालेलुया।
अनि हामी जहाँसुकै किन नबसोस्, हामी प्रभुको निम्ति एकदमै जग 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 बलेर हामी प्रभुको निम्ति हामी अघि बढ्नुपर्छ। अनि त्यतिखेर उसले रानी बेस्ती अर्थात् बस्ती, नेपालीमा बस्ती भन्छ, तर के अरे चिराङको जरिङ्गे गाउँको बस्ती होइन। फेरि हाम्रो यहाँनिर मामा हुनुहुन्छ शेरबहादुर मामा, उठिदिनुहोस् त। यहाँ उहाँले मलाई सानोमा खेलाएको मान्छे, म उहाँभन्दा बुढो जस्तो देख्न थालेँ, तर उहाँले मलाई सानोमा खेलाएको मान्छे हो है। उहाँको नानीहरू आज यहाँ देख्दाखेरि म छक्कै परेँ है। साह्रै जड खाएर पुरै नराम्रो गरेर हामी हिँडेको सानै उमेरदेखि है। अनि उहाँहरूले हामीलाई चरा हान्नु सिकाउनुहुन्थ्यो, अनि गोरु जस्तो खेल्नु सिकाउनुहुन्थ्यो। पुरा सानोको यादहरू आउँछ क्या, धुलो यसो गरेर चाहिँ गोरु। अनि उहाँ आज हुनुहुन्छ, मलाई साह्रै खुसी लाग्यो उहाँले प्रभुलाई चिन्नु भएको छ। हालेलुया। अनि रानी बस्तीलाई पनि बोलाइ पठाऊ भन्छ। रानी बस्तीलाई नि बोलाइ पठाऊ। अनि ठुलो अफिसरको साथमा गएर पुरा रानी बस्ती चाहिँ पुरै एकदमै सुनको शिरपेच लगाएर पुरै बैजनी कलरको राज पोसाक लगाएर आउनुपर्ने राजाले निमन्त्रणा पठाएको छ। तर हेर्नुहोस्, रानी बस्ती आउनुलाई इन्कार गरिदिन्छ, इन्कार गर्छ, म जाँदिनँ। एक अध्यायको 10-11 पदमा आज हामीले कतिवटा ब्लेसिङ्सहरू मिस गरिरहेको हुन्छ प्रियहरू। प्रभुको राज्यको निम्ति, प्रभुको कामको निम्ति कहिले नाइ भन्नु हुँदैन, हामी कहिले नाइ भन्नु हुँदैन। त्यो रानीले त्यतिखेर म जाँदिनँ भनेकोले गर्दाखेरि राज दरबारमा अर्थात् राज त्यो त्यतिखेर समयमा त्यस्तो शक्तिशाली राजाले आफ्नो कानुनै चेन्ज गर्नु पर्यो। अनि त्यहाँदेखि उता रानी हुनु उसले पाएन। अनि एस्तार जस्तो एउटा रिफ्युजी केटी, एस्तार जस्तो एउटा फरेनर केटी, जसलाई कैद गरेर लगेको थियो एउटा साधारण केटी, उसलाई पछिबाट गएर रानी छान्छ। त्यहाँ थुप्रो थुप्रो केटीहरू हुन्छ विभिन्न प्रान्त, 127वटा देशबाट ल्याएको केटीहरू कस्तो होला, एक वर्षसम्म 12 महिनासम्म उनीहरू एकदमै प्रिपेयर गर्नु पर्यो ब्युटी हुनुको लागि। राम्रो राम्रो तेल लगाएर काखीहरू नगनाओस् होइन, एकदम राम्रो एकदमै फुस्रो अनुहार छ भने पनि फलफुल खाएर, फलफुल खाएन भने साह्रै हामी मासु मात्रै खान्छौँ, खोर्सानी मात्रै टोक्छ, हाम्रो ब्युटी बहिनीहरू खोर्सानी मात्रै टोक्छ। तर अलिक फलफुल र अलिकति पानी खानु थाल्नुहोस्, तपाईँको अनुहार पनि राम्रो हुन्छ नि। खोर्सानी मात्रै टोक्छ भन्नु खोजेको मैले के भन्नु खोजेको भने खालि चटपटे खान्छ, चटपटे खायो अनि घोप्टो पऱ्यो अनि आइपटमा यतिकै है, अनि कसरी ब्युटी हुन्छ है? तपाईँ नि म प्रभुको निम्ति ब्युटी हुनु पर्यो नि, अनि ह्यान्डसम हुनु पर्यो। हालेलुया। एस्तारले सबै कुरा मान्छन् उसले, एउटा साधारण केटी हो ऊ 2 अध्यायमा आएपछि है। एस्तार 10 अध्यायमा 10 अध्यायसम्म छन्। बाइबलको वुमेन भनेर भन्छन् एस्तारलाई, एउटा रिफ्युजी केटी हो। उसको ब्याकग्राउन्ड पनि राम्रो हुँदैन, उसको आमा पनि हुँदैन, बाबा पनि हुँदैन। सायद नबुकदनेसर राजाहरूले पक्रेर ल्याउने बेलामा त्यो नबुकदनेसर राजा, त्यो त आसुरस राजाभन्दा अगाडिका त्यो राजाहरूले कैद गरेर ल्याएको बेलामा सायद बिरामी भयो होला बाटोमा, सायद त बाटोमै खान नपुगेर मऱ्यो होला। तल हाम्रो मण्डलीमा एउटा दिदी हुनुहुन्छ, अनि जब भुटानमा आन्दोलन भयो, आन्दोलन हुँदाखेरि दाजु भागाभाग हुनु पर्यो, अनि जङ्गल जङ्गलै बस्नु पर्यो, अनि राति राति आर्मी आउने, कुट्ने, जबरजस्ती उनीहरूलाई इज्जत लुट्नु खोज्ने, नराम्रो काम गर्नु खोज्ने। तर जसरी तसरी बाँचेर जङ्गल जङ्गलमै प्रेग्नेन्टको समयमा जङ्गल जङ्गलमै एउटा नानी जङ्गलमै जन्माएको नानी अहिले आएर टेक्सासमा छ त्यो नानी अहिले है। यस्तो कहानीहरू एस्तारको कहानीसँग हाम्रो जिन्दगी मिल्छ प्रियहरू। एउटा साधारण केटी, टिन एजको केटी होला, तर उसले सबै कुरा मान्छ। मर्दकै उसको दाइले, कजिनले बाउ जस्तो भएर भूमिका निभाएको हुन्छ। एस्तार चाहिँ मर्दकैको काकाको छोरी हुन्छ, तर आमा र उसको आमा पनि हुँदैन, बाबा पनि हुँदैन। उसले उही कजिन दाइले बाबाको जस्तो भूमिका खेलेर चाहिँ एस्तारलाई हुर्काएको हुन्छ। अनि जब त्यो किङ के अरे रानी बस्तीले म आउँदिनँ भनेर भन्छन्, राजा पुरा रिसले चुर हुन्छन्।
अनि त्यहाँदेखि उता उसले केही पनि मौका पाउँदैन त्यो रानी बस्तीले। आज तपाईँको जीवनमा कतिवटा मौका आयो होला, पास्टर्सहरू तपाईँले कति मौका आयो होला प्रभुको कामको निम्ति। एल्डर बाबुहरू, दिदीहरू, आमाहरू, बहिनीहरू, किन चाहिँ त्यो घमण्डी भएको भन्दाखेरि चाहिँ त्यो रानी चाहिँ साह्रै सुन्दरी अरे, गजक्कै परेर बसेकी, साह्रै सुन्दरी, एकदमै म जस्तो सुन्दरीको भौडीमा बाहिर गएर के हुन देखाउनु मेरो सुन्दरता है। आज हामी के कुराले गर्दाखेरि घरमा चुप लागेर बसेको? यहाँनिर एउटा ठुलो कन्फरेन्स भइरहेको होला सायद कतिजना घरमा, म जाँदिनँ, कतिजना लिडर्सहरूकोमा पनि पुरा क्वेसन्सहरू होला। हेर्नुहोस् आजका ती वचन्सहरू, कतिवटा कुराहरू नेगेटिभ र कतिवटा कुराहरू पोजिटिभ। सेवकाई के हो, मण्डली के हो, हामी विश्वासीको भूमिका के हो, यस्तै कुराहरू हामीले सिक्नेछौँ प्रियहरू। हालेलुया। है, ऊ सुन्दरी भएकोले गर्दाखेरि बाहिर आउन नमाने कि त्यहाँदेखि उता त उसको मौकै छैन। मगरमा भन्छन् सेन सेन पनि रानी छन् कि माटो पाएको चाहिँ गुछनी रुमानो कुकुरो छाना उङ्गी पऱ्यो। हालेलुया। मिजोरीमा गएको मैले पुरै मगरमा प्रचार गरेँ, तिनवटा भाषामा प्रचार गरेँ। त्यहाँनिर टोइलेटतिर जान्छु, त्यहाँ पनि मगरै कुरा गर्छ, आपछि म गएर मगरै प्रचार गर्नु पर्यो है। त्यहाँदेखि नेपालीमा प्रचार गरेँ अनि बाहिर ग्रेभयार्डमा आएर इङ्ग्लिसमा प्रचार गरेँ। जुनै कुरामा पनि हामी रेडी हुनु पर्यो। आमेन। म अलिकति आज यो सम्मेलनमै आएको हो भने नानी रुयो भने मात्रै बाहिर जानुहोस्, नभए चाहिँ भित्रै आएर बस्नुहोस् है। भाइहरू, जवानहरू, आमाहरू, वर्सिप लिडरहरू, आमाहरू, अझै तपाईँले भन्नुहोस्, नानी रुयो भने मात्रै बाहिर जानुहोस्, नभए नानीको निउले बाहिर नजानुहोस्। सुन्नुभयो? नानी रुयो भने मात्रै बाहिर जानुहोस्। धेरैचोटि मण्डलीमा के हुन्छ, नानी रुयो, नानीको कारणले सेवामा नआएको भन्छ हामी है। यस्तो होइन, नानीलाई साह्रै बहना, नानीको नाम लगाएर बहना नगर्नुहोस्। एउटाको नानी त प्रभुले उठाएर लग्यो अरे, खालि त्यो दिदी चाहिँ जहिले मेरो नानीको कारणले गर्दाखेरि सेवामा बस्नु पाएन हौ पास्टर बाबु भन्छ अरे, नानीको कारणले गर्दाखेरि है म बाहिर गएर बसेको भन्छ अरे। जहिले खालि नानी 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 है। अनि एक दिन त प्रभुले नानीलाई उठाइदियो, कति रुयो रे ऊ त, कति रुयो रे, कति रुयो रे, किन प्रभु तपाईँले त्यसरी गरेको भन्दाखेरि त प्रभुले उसलाई भन्यो अरे, किन तिमी खालि नानीलाई तिमीले बहना, नानीलाई दोष लाउँछौ, नानीलाई साह्रै दोष लगाएकोले गर्दाखेरि तिमीले दोष लाउनु नपरोस् भनेर मैले नानीलाई उठाएर लगेको माथि। हालेलुया। यो यस्ता के अरे यो बस्ती रानी जस्तो नहोस् हामी। एस्तर पनि सुन्दरी, तर ब्याकग्राउन्ड राम्रो होइन एस्तरको, रिफ्युजी ब्याकग्राउन्ड है, फरेनर केटी हो, आफ्नो देशमा पनि बस्नु पाएको छैन, अर्काको देशमा बसिरहेको छ, त्यहाँ बसिरहेको छ उनीहरू। एउटा सानो जग्गा पाएर, हामीले नेपालमा सानो जग्गा पाएर झापामा बसे जस्तै है, एस्तर पनि त्यसरी बसिरहेको बहिनी हो। उसको दाइले ल तिमी पनि तयारी हो नानी, न तिमी पनि रानी हुन्छ के थाहा, सबै केटीहरू छान्दैछ, तिमी पनि तयारी हो भन्दाखेरि नाइ के कुरा गर्नुभएको है यसो भनेपछि धेरैचोटि केटीहरू त्यस्तो हुन्छ। कति राम्रो प्रभुको दासले बिहे गर्नुको लागि प्रपोजल गर्छ, होस् गर्दिनँ, मेरो त अर्कै छ भनिदिइहाल्छ है। प्रभुको इच्छा के हो त्यो कुरालाई हामीले प्रभुको इच्छालाई एस्तरले पनि त नि प्रभुको इच्छा त्यतिखेरै बुझिसकेको थिएन नि, तर पनि यस म पनि तयारी हुन्छु। उसले फेभर पाउन थाल्छ। एस्तरलाई देख्ने बित्तिकै त्यो अफिसरहरूले एस्तरलाई देख्ने बित्तिकै एक प्रकारको मनमा खुसी, एक प्रकारको मनमा खुसी, कम्पनीमा पनि मनमा खुसी हुन्छ। तपाईँहरूलाई देख्ने बित्तिकै तपाईँको कम्पनीमा, तपाईँको कलेजमा, तपाईँको स्कुलमा, तपाईँको सेवकाईमा त्यो मान्छेहरूले जसले तपाईँलाई देख्छन् त्यो एउटा खुसी होस्। जब हामी प्रभुमा ठिक हुन्छौँ, जब हामी प्रभुमा ठिक हुन्छौँ, प्रभुलाई हामी खुसी पार्छौँ, अरूले हेर्दाखेरि पनि हामीलाई, अरूले हेर्दा पनि हाम्रो जीवनमा एक प्रकारको आशिष हुन्छ। हालेलुया। नभन्दै एस्तरको टाइम आउँछ, अर्को केटी गयो हुँदैन, अर्को केटी गयो हुँदैन, त्यहाँ राजाको अगाडि पुर्याउँदाखेरि राजाको अगाडि जाँदा राजाको मन ठिक भएन, फेरि अर्को लान्छ, राजाको मन ठिक भएन, अर्को लग्यो, राजाको मन ठिक भएन।
एस्तार एउटा साधारण केटी जान्छन्, ऊ पनि सुन्दरी नै हुन्छ, भित्रभरि मनभरि प्रभुलाई माया गरेकी हुन्छ। उहाँ पुग्ने बित्तिकै राजा मुसुक्कै हाँस्छ, खुसी हुन्छ। राजाले सुनको डन्ठा उठाइदिन्छ, भनेको अब एस्तार रानी हुनेछ। त्यतिखेर नै पुरा म्युजिक बज्छन्, एस्तारलाई पुरा सुनको सिरपेच लगाइदिन्छन्, बैजनी कलरको राजपोसाक लगाइदिन्छन्। त्यहाँदेखि ऊ रानी भयो। कहाँको शरणार्थी केटी, कहाँको रिफ्युजी केटी, कहाँको टुरी केटी रानी भयो।
Amen.
हालेलुया। आज तपाईँले त्यो कुरो बुझ्नुहुन्छ, तपाईँले आफ्नो जीवनमा भ्याल्यु प्रभुलाई जब तपाईँले प्राथमिकता दिनुहुन्छ नि, तपाईँको जीवनमा अहिले थाहा नपाउला, तपाईँले अहिले नै थाहा नपाउला प्रभुले तपाईँले गर्दै गरेको कुरो बुझ्दैन होला अहिले। You may not understand right now what God is doing, but you will understand one day if you do not betray Jesus. यदि तपाईँले यीशुलाई धोका दिनु भएन भने, यदि तपाईँले यीशुलाई खुसी पारिराख्नु भयो भने, एक दिन तपाईँको पनि ठुलो स्तरमा प्रभुले लानुहुनेछ। अनि प्रभुले भन्नुहुन्छ, तिमी सानो कुरामा तिमी विश्वासयोग्य भयो, आऊ यहाँ माथि आऊ, स्याबास, गुड जब। हालेलुया, हालेलुया। तपाईँ भोलन्टियर्स पास्टर बाबुलाई म अनुरोध गर्न चाहनु पर्यो, अलिक बाहिरकोहरूलाई भित्रै आएर बस्नु भनिदिनुहोस् त, किनभने म पनि टाढाबाट आएको कि हामीले टाइमहरू स्पेन्ड गरेर यो गरेर बाहिर हाँसी हाँसी नबसोस्, भित्र आएर बसिदियोस्। एकदमै यो इम्पोर्टेन्ट हो, किनभने प्रभुको वचन हामीले अब यो 2 मिनटमा, यो 5 मिनटमा यस्तो गहकिलो कुरा गयो, बाहिरको मान्छेले सुने यो कुरा, हेर्नुहोस् त, सुने यो कुरा, यो गहकिलो एउटा ठुलो गहकिलो कुराहरू तपाईँको मनमा पस्यो। अब मगरमा भन्छन् सेन पनि मामिहाल्यो होस्, अब बाहिरको मान्छेले बुझ्यो त त्यो है। टेक्ससमा त्यहाँको सबै पास्टरलाई थाहा छ जोन मगरको दुईटा अनुहार छ अरे है। जब त्यहाँनिर बसेको हुन्छ बाहिर यताउता केटाकेटीसँग पनि ठिकै छन्, जवानहरू पनि ठिकै छन्, सबैसँग ठिक छन्, तर पुलपिटमा गएपछि अनुहार चेन्ज हुन्छ। किनभने यो पुलपिटको काम मेरो होइन, यो this is not my job, this is Jesus job. Hallelujah. जब म यो पुलपिटमा आउँछु, यो मेरो काम होइन यहाँनिर, this is Jesus speaking, this Jesus standing and Jesus is speaking to you. Esther being a foreigner, Esther being a refugee girl, Esther not having mother and father, one day she became a queen. Queen Vashti rejected the invitation of the king. How many times you have rejected when your King Jesus has called you and missed the blessings? Simple thing, simple business. When you are at the kitchen, when you are at your school, when you are in the job, when God is asking you to do something, how many times you have rejected? How many times have you neglected? Queen Vashti, she is so beautiful. She didn't want to come to the party of the king that he wanted to offer. Because of that, she was removed from her high positions. She never became a queen anymore. Esther was a refugee girl. She was a foreigner. She didn't have mommy and daddy. But Esther was an obedient girl. She also did not know that one day I will become a queen. But she obeyed. Hallelujah.
Hallelujah. Amen.
Hallelujah. कहाँको केटी अहिले रानी भयो। बुझ्नुभयो तपाईँले यो आशिष, सानो सानो कुराहरू, सानो सानो कुराहरू प्रभुले गर है भनेको कुरा। हाम्रो प्रभु राजा हुनुहुन्छ। Who is our king? Jesus is our king. हाम्रो राजा को हो? Who is our king?
Jesus.
Yesu भन्नुहोस् न, who is our king?
Yesu.
यतातिर who is our king?
Yesu.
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 Who is our king? Who is our king? Who is our king? हाम्रो राजा को हो? फेरि झुकेर कता गेसार नामगेल वाङचुक हो कि नभन्नु। Don't say by mistakenly Gesar Namgyal Wangchuck or Jigme Singye Wangchuck. हाम्रो राजा येशू हुनुहुन्छ।
Amen.
जहिले पनि उहाँ राजा हुनुहुन्छ। उहाँ चाहिँ के अरे 60 वर्षदेखि उता राजा हुँदैन भनेको होइन, उहाँ कहिले बुढो पनि हुँदैन।
उहाँ चाहिँ अल्फा अनि omega. He is the beginning and the end. He is the Alpha and Omega. He never become old and he will never be removed as a king. उहाँ चाहिँ राजा हुनुहुन्छ। चाहे तपाईँ स्कुलमा जानुहोस्, हाम्रो राजा येशू हुनुहुन्छ।
Amen.
एक दिन स्कुलमा मेरो सानो किन्डर गार्डनमा पढ्दै गरेको नानीलाई स्कुलमा जाँदाखेरि उसको सरले भनेछ अरे उसलाई, "Hey guys, today I am the boss" भन्यो अरे। म बोस हुँ भनेर भन्यो अरे। अनि मेरो नानी जेर्मीले भनेछ, "No, you are not boss." And then the teacher said, "Who is the boss then?" And he said, "Jesus is the boss." Hallelujah. Yeshu बोस हुनुहुन्छ। हालेलुया। येशू बोस हुनुहुन्छ हाम्रो जीवनमा। बुझ्दै हुनुहुन्छ? हाम्रो सेवकाईमा येशू बोस हुनुहुन्छ।
Amen.
प्रभुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। As soon as I enter here, I am so much touched with the different faces here, multicultures, and God is interested with the multicultural church. He is not only interested for only particular church. उहाँ एउटा जातिसँग मात्रै होइन, प्रभु बाहुनसँग पनि, छेत्रीसँग पनि, विश्वकर्मासँग, सार्की, मगर, गुरुङ, राई, तामाङ सबैसँग, कालेसँग पनि, खैरेसँग पनि, त्यो कहाँको मान्छे ऊ त्यो फुली लाउनेसँग पनि है, यो कानमा पुरा यो लाउनेसँग, यहाँ दिदीसँग बहिनीसँग पनि। यहाँ यसो हेरेको हाम्रो गाउँको दलसर हाम्रो निभा जस्तै लाग्यो है, यसो हेरेको मगर बुढा जस्तो पनि छ। प्रभुको अगाडि कुनै काले, खैरे, गोरे, नेप्टे, भुन्टे, चेप्टे छैन, सबैलाई प्रभुले माया गर्नुहुन्छ। Jesus loves everyone. Hey, this brother also, Jesus loves his people, this little baby. You see, I love the heart of Pastor Chris and the church, the vision. We should have this kind of vision. We should not have a little, little heart, conservative heart, negative heart, small heart. We should have a heart like a lion heart. Hallelujah. Big heart. Big, big heart. Whether we have money or not, whether we are refugee or American, but we should have a big heart. हामीमा नि ठुलो हृदय हुनुपर्छ। Generous heart, not a stingy heart, greedy heart. लोभी हृदय, लोभिनी हृदय त्यस्तो होइन। सानो हृदय, सानो चित्तको होइन, ठुलो चित्तको, ठुलो हृदयको, सिंहको जस्तो। हालेलुया।
Hallelujah.
कुखुरे जस्तो होइन। कुखुरा भाले कङ्ग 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 गरेर हिँड्ने, निकै छाँट देखाएर यति यति लामो त्यसको के भन्छ यहाँ निस्केको के भन्छ छरी देखाएर हिँडे तापनि, निकै ठुलो छरी देखाएर हिँडे तापनि, कङ्ग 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 गरेर हिँडे तापनि, एउटा सानो पुतली माथि उड्यो भने गरी त्यो चिकन हार्टेड होइन है, कुखुरे हृदय होइन, तर हामी प्रभुको हृदय बोकेर हिँड्ने मान्छे।
Amen.
तिमीहरूको मन ख्रिस्टको मन जस्तो होस् भनेर प्रभु भन्नुहुन्छ। Let your mind be like a mind of Christ. This is what the Philippians chapter 2 verses 1, 2, 3, 4 says. आफ्नो निम्ति मात्रै इन्ट्रेस्ट गर्ने होइन, अरूको निम्ति पनि इन्ट्रेस्ट गर। Because we copy from Jesus. Jesus being a mighty God, he humbled himself until the point of death. उहाँ आफै नै नम्र भएर, उहाँ ईश्वर भए तापनि, उहाँ प्रभु भए तापनि, उहाँ नम्र भएर क्रुससम्म उहाँ जानुभयो। हालेलुया। उहाँले पनि भन्नु सक्थ्यो नि, म त येशू हो, म त स्वर्गदूतको अघि पछाडि लगाएर हिँड्ने मान्छे हुँ म। एकै तालमा म स्वर्गबाट पुरै स्वर्गदूतलाई माइकललाई भन्ने बित्तिकै ड्याम हानिदिए, तल बम फालिदिए भन्दाखेरि फालिदिनु पनि सक्ने हो। तर प्रभु नम्र भएर, नम्र भएर, He could have used thousands of angels, archangels, to destroy the enemies. But he became humble until the point of his death. And he died for you and me. And he gave the blood for you and me. Hallelujah. He purchased for you and me. तपाईँको निम्ति, मलाई निम्ति किन्नुभयो। नानीको नाम के हो?
Sujata.
सुजना। प्रभु भन्, Sujata.
Sujata.
प्रभु भन्नुहुन्छ, मैले मेरो खुन दिएर तिमीलाई किनेको। हालेलुया।
हालेलुया। दिदीहरूलाई प्रभु भन्नुहुन्छ, मैले खुन दिएर तिमीलाई किनेको। शैतानले लगेर पुरै छाताछिलो बनाइसकेको थियो, यतै हानेर उतै हानेर अन्तमा गएर मार्नु आँटेको थियो अनि नरकमा फाल्नु आँटेको थियो। तर प्रभुले खुन दिनुभयो अनि किनेर ल्याउनु भयो। हालेलुया। प्रभु त कति नम्र हुनुभयो भनेदेखि हामी कहिले कहिले साह्रै घमण्डी भएर हिँड्छौँ। रानी बस्ती जस्तो घमण्डी भएर घरमै नबस्नुहोस्, पार्टीमा आउनुहोस्। Hallelujah. Do not be proud like Queen Vashti and stay at home, but come to the party. स्वर्गको राज्य एउटा ठुलो के अरे ठुलो एउटा विवाह भोज जस्तो हो भनेर भन्छ। हालेलुया। मत्तीको पुस्तकमा 20 अध्यायतिर हामी पाउँछौँ स्वर्गको राज्य है, सबैलाई निमन्त्रणा दिएको हुन्छ, आऊ है आशिष पाऊ, आऊ खाऊ प्रभुको आशिष पाऊ भनेर। यत्रो महिना सालसम्म प्रार्थना गरेर यो मण्डलीले सबैजना तपाईँहरू मिलेर यो कार्यक्रम राख्नुभयो, आऊ है यो प्रभुको पार्टी हो, प्रभुले दिएको पार्टी हो। हालेलुया। तर घमण्ड गरेर बसिरह्यो भनेदेखि त्यो रानी कहिले पनि रानी हुनु पाएन। खोइ त उसको सुन्दरिताले कामै भएन। हालेलुया। तर एस्तर जस्तो नम्र भएर है, जे भन्छन् उसको दाइले त्यो कुरो गरेर अन्तमा गएर रानी भएर छाडियो। पछि त त्यो हमन भन्नेले त पुरै उसको जातिलाई मार्न आँटेको रहेछ। भित्र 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 मर्दकैलाई 50 फुटको एउटा काठ ल्याएर चाहिँ त्यसैमा झुन्ड्याउन आँटेको रहेछ। त्यति मात्रै होइन, एस्तारको जाति सबैलाई मार्नु आँटेको रहेछ। आधार भन्ने एउटा महिनाको 13 तारिकमा त खतम गर्ने रहेछ। आज पनि यहुदीहरूले त्यो दिनलाई मान्छन् प्रियहरू, किन त्यो दिनमा चाहिँ तिनीहरू सबैलाई टुक्रा टुक्रा पारेर मार्ने थियो है। एस्तार माथि रानी भएर नबसेको भए के हुन्थ्यो? एस्तारले जब उसले थाहा पाउँछन्, भन्छन् तिमीहरू सबैले फास्टिङ बस्नु ल, म पनि राजदरबारमा सुनको शिरपेच लाएर मात्रै बस्दिनँ, तर म पनि फास्टिङ बस्छु। आजभोलि हामी एउटा मोबाइल पाउने बित्तिकै घमण्डी, अमेरिका आउने बित्तिकै घमण्डी, एउटा काम पाउने बित्तिकै ब्याङ्कमा पैसा छ भने पनि घमण्डी। तर एस्तार रानी भएर घमण्डी भइबसेन हौ। माथि जब आफ्नो जातिलाई मार्दैछ है शत्रुले, कानुन निकालिसक्यो मार्नुको लागि, कानुनलाई बदलाउनै सक्दैन। राजाको अगाडि कोही पनि जानु पाउँदैन, अब कोही पनि जानु पाउँदैन, गयो कि त मारिदिइहाल्छ, चाहे अफिसर होस्, चाहे नेता होस्, चाहे ठुला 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 त्यहाँको गभर्नरहरू होस्, सेनेटर्स होस्, चाहे रानी होस्, कुनै दिनसम्म राजाको अगाडि जानु पाइँदैन। रानी एस्तारले भन्दछन्, let's take fasting for 3 days and 3 night, do not eat anything. बुढाबुढी पनि फास्टिङ बस्छ तिमीहरू, जाऊ, every one of you take fasting, I will also take fasting in the palace. She was not proud. उसले त रानी भएर जेसुकै रहोस्, त्यो तलको मरिजाओस्, झुत्रै झारेर गइरहोस् यो शरणार्थीहरू भनी बसेन उसले। तर उसले पनि फास्टिङ बस्यो। हालेलुया। प्रभुको कुरा गर्यो। This is the program of God. प्रभुको कुरा गर्यो उसले। धेरैचोटि माथि माथि पुगिसकेपछि प्रभुको कुरातिर जानु खोज्दैनौँ नि हामी। चर्चलाई बिर्सिन्छौँ हामी। अलि माथि पुगेपछि के गर्छौँ भनेदेखि हामीले चाहिने यो नेपाली चर्च होस्, जाउँ यता खैरेको चर्चतिर जान्छौँ है। त्यति त्यति गर्दा गर्दै अन्तमा गएर छोडी पनि दिन्छन् है। Queen Esther was not proud. Even though she was a queen, still she is taking fasting. Still she is doing the way of the Lord. I mean, still she is calling on the Lord to save her people.